तपाईहरुलाई स्वागत छ फेरि छोटो मिठो ब्ल्याक क्वार्टरको बारेमा है। म तपाईहरुलाई सर भनिदिन्छु है। यो ब्ल्याक क्वार्टरलाई हामीले ब्ल्याक लेग, ब्ल्याक लेग, चरचरे गोली है भन्छौँ है। ब्ल्याक क्वार्टर पनि भनिन्छ। प्रभावित जानवरहरू भन्नाले चाहिँ गाई भैँसीहरू चाहिँ प्रमुख रूपले एकदम सस्पेक्टेबल हुन्छ। भेडा बाख्राहरूमा चाहिँ फ्याट्टाफुट्टा रूपमा देखिन्छ, कहिलेकाहीँ सुँगुरमा पनि देखिन्छ है गाइस। उमेर भनेको चाहिँ 4 महिनादेखि 24 महिनासम्मका मोटा पाठापाठी बाडापाडीहरूमा बढी देखिन्छ र गर्मी मौसममा बर्खायाममा वा पानी परेको बेलामा देखिन्छ। साथसाथै ट्रोपिकल जोन भन्नाले तराईको एरिया झापा मोरङ सुनसरीतिर त्यस्तै, अब पूर्वतिर हेऱ्यो भने चाहिँ म पूर्वतिरको त्यस्तोमा देखिन्छ। र कारक जीवाणु भनेको इटियोलोजी भनेको क्लोस्ट्रिडियम सेबोई, ग्राम पोजिटिभ तपाईँहरूलाई थाहा छँदैछ, रोड सेपेट भनेको पनि थाहा छँदैछ, स्पोर फर्मिङ टक्सिन प्रोडक्सन गर्छ, त्यही भएर टक्सिन प्रड्युस भएर त्यसलाई असर गर्छ है। एनारोबिक ब्याक्टेरिया भन्ने तपाईँलाई थाहा छ, विदाउट अक्सिजनको प्रेजेन्स भन्नाले अक्सिजनको बिना पनि हावा बिना पनि बाँच्न सक्छ स्पोर फर्मिङ गरेर, त्यही भएर एनारोबिक ब्याक्टेरिया स्पोर फर्मिङ भनिन्छ। र यसको लक्षणहरू चाहिँ सिम्टम्सहरू के के छ त, यसको इन्क्युबेसन पिरियड 2 दिन 5 दिनमा देखिन्छ। उच्च ज्वरो आउँछ 105 देखिको 104 डिग्री फेरेनहाइटको, अनि लङ्गडाउने घस्रने है, सडनली फेलिङ डलनेस हुन्छ है, त्यो थाहा छँदैछ। एउटा रोगी पशु भइसकेपछि त डिप्रेसन, एनोरेक्जिया है, लेथार्जी, ल्यामनेस त तपाईँहरूलाई थाहा छ, त्यो त भन्नु पर्दैन। मासु बाक्लो हुने ठाउँमा बढी असर गर्छ, जस्तो कि थिङ्स यहाँ छ त, सोल्डर्सको मसल भयो, प्रिस्क्यापुलर, स्क्यापुलातिर, स्क्यापुला पाताको साइडहरूतिर मासु बढी हुन्छ, मासुको साइड बढी हुन्छ, त्यतातिर असर गर्छ है। प्रभावित भागमा चरचर आवाज आउँदा थिच्दाखेरि हामीले क्रिप्टेटिङ साउन्ड भन्छ नि, चरचर गरेर आवाज आउँछ है। काटेर हेर्दाखेरि त कालो कालो तरल पदार्थ निस्किन्छ है, मासु नै कालो हुन्छ क्या त्यसमा। तपाईँको सेरो हेमोरोजिकल भन्छ है, यो एकदम रगत जाम जस्तो हुन्छ है। त्यसमा थुप्रै छ, अब मैले लङ भिडियोमा त्यसको अलिकति डेफिनेसन दिएको छु, त्यो हेर्नु होला है। श्वास प्रश्वास र नारीको चालमा पनि वृद्धि हुन्छ, अब तपाईँहरूलाई थाहा छ कि छैन। 12-16 देखिको 22 को एउटा नर्मल हुन्छ, त्यसमा चाहिँ 110 देखि 120, 110 देखि 102सम्म यसको चाहिँ नारीको के अरे प्रति मिनट बढ्ने हुन्छ है। मैले पनि अलिक हेरिनँ, म एकछिन हेरेर भन्छु। लक्षण देखेको 24 देखि 48 घन्टाभित्र मृत्यु। र उपचार ट्रिटमेन्ट भनेको त्यही हो, पेनिसिलिन ग्रुपको एन्टिबायोटिक दिने 10,000 देखिको 6000 आइयुको है, 3 दिनदेखि 5 दिन दिनुपर्छ। र पोलिभ्यालेन्ट भ्याक्सिन भन्छ है, जुन यसबाट खोपहरू निकालेको हुन्छ, सकेसम्म दिनुपर्छ हतारमा, अब निडेड छ भने है, अवस्था हेरेर भ्याक्सिन दिनु पर्यो। अब कि सुरुमै हामीले एचएस र बिक्यूको भ्याक्सिन कम्बाइन्ड भ्याक्सिन आउँछ त्यो दिउँ होइन, त्यो दिइसकेपछि फेरि अब रोग त लाग्यो, रोग लाग्यो लागेर पनि भएन भने अब उपचारको क्रममा हामीले दिँदा मिल्यो है। त्यो क्याटल बफेलोलाई 5 ml SC दिने र काल्फहरू बच्चा बच्चीहरूलाई चाहिँ हामीले 3 ml SC दिनुपर्छ। सो तपाईँहरूले अलिक बढी डिटेल जान्न चाहनुहुन्छ भने मेरो लङ भिडियो मैले युट्युबमा हालेको छु, नेपाल भेट डिप्लोमा हेल्थ च्यानलमा, सो त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यो चाहिँ सर्ट फर्ममा है।